नेता, प्रशासक लगायत सार्वजनिक पदाधिकारीले आफू वा आफ्नो निकटको लाभसँग प्रत्यक्ष जोडिएको विषयमा नीति निर्णय वा छलफल हुँदा त्यस प्रक्रियाबाटै अलग हुनुपर्छ। तर कतिपय प्रशासकदेखि राजनीतिज्ञ आफ्नै उपस्थितिमा एकपछि अर्को गरी आफ्नै व्यावसायिक हित वा स्वार्थ समूहलाई फाइदा पुग्ने निर्णय गरिरहेका छन्। पद र शक्तिको दुरुपयोगको यस प्रवृत्तिले पनि सुशासनको नाजुक तस्बिर देखाइरहेको छ।
सत्तारूढ दल नेकपाका अध्यक्ष एवं खानेपानी मन्त्री बिना मगरका ससुरा पुष्पकमल दाहाल सैलुङ कन्स्ट्रक्सन कम्पनीका सञ्चालक शारदा अधिकारीको घरमा बस्छन्। अधिकारी तिनै निर्माण व्यवसायी हुन् जसले काम ओगट्ने तर समयमा नसक्ने कारण काठमाडौँ उपत्यकाकै धेरै सडकको बेहाल छ। तर उनी नयाँ नयाँ ठेक्का पनि हात पारिरहेकै छन्। अझ कानुन बनाउने ठाउँमै ठेक्कापट्टामा संलग्न र निजी विद्यालयका सञ्चालक छन् जसले आफ्नो व्यापारिक स्वार्थ अनुकूल ऐनका दफा मिलाइरहेका छन्। निजी विद्यालय सञ्चालक सांसद सदस्य रहेको संसदीय समितिले हालै सरकारले तोकेभन्दा दोब्बर बढी शुल्क असुल्ने निजी मेडिकल कलेजलाई पोस्ने प्रतिवेदन तयार पारेको छ। यी त केही पछिल्ला उदाहरण मात्र हुन्। प्रशासकले लोकसेवा आयोगको उत्तर पुस्तिका जाँचेर आफ्नी श्रीमती पास गराएको धेरै भएको छैन। त्रिभुवन विश्वविद्यालय शिक्षा सेवा आयोगका पदाधिकारीले नतिजा नै हेरफेर गरेर आफन्तलाई पास गराएको केही अघि मात्रै सार्वजनिक भयो। आफ्नो स्वार्थ जोडिएका विषयमा हुने छलफल, निर्णय र नीति निर्माणको प्रक्रियाबाट अलग हुने अन्तर्राष्ट्रिय प्रचलन रहे पनि हामी कहाँ भने शक्तिमा रहेकाहरूले दुरुपयोगको अवसरका रूपमा लिने गरेको पाइन्छ।
उनीहरूबाट चाहिँ नाजायज फाइदा लिने, नाजायज फाइदा के हो, अरू कुरो केही पनि होइन, उनीहरूबाट चाहिँ आर्थिक लेनदेनका कुराहरू हुन्। आर्थिक लेनदेन गरिसकेपछि उनीहरूप्रति के हुन्छ, स्वभावैले कृतज्ञ हुनुपर्ने भयो र उनीहरूको प्रभावमा परेर उनीहरूले भनेअनुसारका चाहिँ कामहरू, निर्णयहरू गर्नुपर्ने भयो। यसले गर्दाखेरि चाहिँ मुलुकमा चाहिँ भ्रष्टाचार गर्ने प्रवृत्ति मौलाउँदै जाने र सुशासनको चाहिँ स्थिति खस्कँदै जाने।
बैंक सञ्चालक सांसदहरूले यसअघि चौतर्फी विरोधका बीच बैंक तथा वित्तीय संस्था सम्बन्धी कानुन आफ्नो स्वार्थ अनुकूल बनाएका थिए। यस्तै अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी कानुन निर्माणमा पनि निजी विद्यालय सञ्चालक सांसद नै हाबी भएका थिए, जुन सुशासनको नाजुक अवस्थाका सूचक हुन्।
हामीले केही सीमित व्यक्तिहरू र केही सीमित सरोकारवाला व्यक्तिहरूको लागि मात्र प्रत्येक उसको लाभको लागि ऐनहरू निर्माण गर्ने क्रम अहिले जुन देखा परिरहेको छ त्यो डेमोक्रेसीको लागि पनि चुनौती हो, मल्टिपार्टी गभर्मेन्टको लागि पनि चुनौती हो, साथसाथै सुशासनको लागि यो बहुत ठुलो समस्या हो र यो च्यालेन्जलाई हामीले तत्काल मिट यो च्यालेन्जलाई हामीले तत्काल एड्रेस गर्नुपर्ने महसुस मैले गरेको छु।
प्रत्यक्ष स्वार्थ जोडिएका विषयमा त खुलेआम चलखेल गर्न तयार हुने नेता र प्रशासकहरूले स्वार्थ समूहको दबाव र हितमा कति काम गर्दा हुन् भन्ने अर्को प्रश्न उठ्छ। त्यसैले कम्तीमा सुशासन र समृद्धिको नारा लिएको सरकारले यस विषयलाई गम्भीरतापूर्वक लिने हो कि? कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ जनकपुरबाट अमरकान्त ठाकुर र दीपक आचार्य, काठमाडौँ।